दर्शकवृन्द नमस्कार। आजको खबरमा हामी प्रधानमन्त्री सुशीला कार्की र ओलीको ठुलो योजना भएको छ। ठुलो योजना किन बनाइरहेका छन् प्रधानमन्त्री सुशीला कार्कीले, ओलीलाई सुरक्षा गार्ड यति धेरै किन दिइरहेकी छिन् भन्ने विषयमा पनि चर्चा रहनेछ भने त्यससँगै रवि लामिछानेले अहिले आफ्नो पार्टीबाट तोसीमा कार्कीलाई निकाल्दैछन्, निष्कासन गर्दैछन् भनेर अहिले तोसीमा कार्कीले नै आफैले खोलेकी छिन्। आउनुहोस्, यस विषयमा पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला प्रधानमन्त्री सुशीला कार्कीले ओलीसँग ठुलो योजना बनाइरहेकी छिन्। ओलीलाई यति सुरक्षा गार्ड दिइरहेकी छिन् कि ओलीका कार्यकर्ता कम, प्रहरीहरू बढी देखिएका छन्। यसो त ओलीलाई यदि सरकारले सुरक्षा नै दिनु छ भने मुद्दा चलाएर जेलमै बसाले भइ नै हाल्यो, त्यो जति सुरक्षा कहीँ पनि हुँदैन। जनताहरूलाई न्याय पनि मिल्ने र ओलीलाई सुरक्षा पनि मिल्ने, दुवैले न्यायपूर्ण हुने ढङ्गले रविलाई जसरी नै ओलीलाई पनि खोरमा हाले भइ नै हाल्यो। तर यतिका दिनसम्म ओलीलाई पक्राउ गर्नुको र अनुसन्धान गर्नुको साटो त कहाँ कहाँ हो, अहिले ओलीलाई नै सुरक्षा दिइरहेको छ यो सरकारले। त्यसैले त अहिले ओलीले भनिरहेका छन् कि यो सरकारसँग म किन डराउने, आखिर किन म भाग्ने, हाउको भरमा बनेको सरकारले अहिले मलाई डराउने, मेरो पासपोर्ट रोक्का गर्ने, म हाउको सरकारलाई यो सरकार जिम्मा लगाएर म भाग्न सक्दैन, म विदेश जाँदैन भन्दै अहिले ओलीले प्रष्ट जवाब दिएका छन्। सुशीला कार्कीले जुन योजना ओलीलाई फेरि सत्तामा पुर्याउनको लागि गरिरहेकी छिन्, यो ठुलो खेल खेलिरहेकी छिन्। सुशीला कार्कीले फेरि पनि ओली देउबा र विशेषतया ओलीलाई नै अझ सत्तामा पुर्याउनको लागि ठुलो भूमिका खेलिरहेकी छिन्। काङ्ग्रेस अब गठबन्धन हुँदैछ, काङ्ग्रेस अब टुट्दैछ फुट्दैछ, गठबन्धन हुने तयारमै छैन। गगन थापा अब सभापति हुने लयमा छन् भने देउबा र प्रचण्ड पुरानो दलबाट बाहिरिसके, सभापति पदबाट बाहिरिसकेपछि अब भने ओलीले नै सत्तामा पुग्ने, प्रधानमन्त्री हुने छाटकानमा ओली नै देखिरहेका छन् धेरैजसो। त्यही भएको हुनाले ओली र सुशीला कार्कीको अझै पनि योजना छ, अझै पनि सहमति छ, ठुलो योजना गरिरहेका छन्। पछि पनि फागुन 21 गते पछि पनि ओलीकै सरकार बन्ने स्पष्ट देखिन्छ दर्शकवृन्द, सुशीला कार्कीको निर्णय अनुसार, काम गराए अनुसार। मेरो पासपोर्ट रोक्ने रे सुनेको छु, के भनेको यो भनेर पनि ओलीले भनेका छन्। हाउको हल्लामा भएको सरकारलाई जिम्मामा लगाएर म विदेश भाग्दिनँ, कहीँ पनि भाग्न छैन मलाई। ओलीको कुरा सुन्दा अहिले भने प्रधानमन्त्री सुशीला कार्कीले ओलीको कुरा सुन्दाखेरि अहिले प्रधानमन्त्री सुशीला कार्की पनि ओली र दुवैको योजना भइरहेको छ कि र सुशीला कार्की र ओलीको योजना बनाएर नै सरकार अहिले चलिरहेको छ कि भन्ने कुरा स्पष्ट तरिकाले बुझ्न सकिन्छ। किनभने ओलीलाई पक्राउ गरेर अनुसन्धानको घेरामा ल्याउनुको साटो अहिले ओलीलाई नै प्रहरीहरू ओलीको कार्यक्रममा हिजो गुन्डुमा भएको थियो र त्यहाँ कार्यकर्ता कम तर ओलीका सुरक्षा नेपाली प्रहरी भने सुरक्षा दिनमा धेरै खटिएका थिए। तर त्यो गर्दाखेरि काहीँ कतै सुशीला कार्कीले पनि गृहमन्त्री ओमप्रकाश आर्यले पनि काहीँ कतै सहयोग त गरिरहेका छैनन्, काहीँ कतै योजना त बनाइरहेका छैनन् भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। ओलीलाई सरकारले अझै पनि सुशीला कार्कीले ठुलो मात्रामा प्रहरीहरू सुरक्षा लगाइरहेको छ। मैले तपाईँ अवगत गराइ नै हालेँ। हामी कुनै छलछाम गर्दैनौँ, नीतिगत कायम गर्छौँ, कुनै पनि छलछाम गर्दैनौँ, नीतिगत काम गर्छौँ। हामीले कुनै भ्रष्टाचार गरेको छैन। यो सरकारसँग फाइल छ, फाइल खोलेर सार्वजनिक गरे भइ नै हाल्यो भन्दै धाक धम्की देखाएका छन् फेरि ओलीले। नीतिगत काम त परै कुरा हो, नीतिगत भ्रष्टाचार गर्न भने ओली सरकारले कहिल्यै पनि छोडेन। यदि ओली सरकारले भ्रष्टाचार नगरेको भए सुनकाण्डदेखि लिएर व्हाइट बोडी कम्बोडिया काण्ड, बालुवाटार हुँदै टिकापुर काण्डसम्मका सबै मुद्दाहरू अगाडि बढाइदिएको भए आखिर अहिले ओली सरकारलाई तर्साउने होइन, शाह समर्थ र ओली भाइ I love you भन्ने कुरा अहिले पनि आउँथ्यो, अहिले पनि हुन्थ्यो। तर ओलीका कार्यकर्ता भरौटेहरूलाई ओली बा I love you भन्न लगाएर अहिले आफ्नै कार्यकर्ताहरूमा आफैले प्रशंसा सुन्नु परेको छ। भन्नुको मतलब आफ्नै प्रशंसा आफैले गर्नुपर्ने स्थिति पनि अहिले ओलीमा आएको छ, एमालेमा आएको छ। अहिले घर घेर्नको लागि सामाजिक सञ्जालमा आएका छन् नि, गुन्डु निवासमा पनि घर घेर्नको लागि आउने भन्ने कुरा छ अरे भन्ने मैले सुनेको छु। त्यसैले मैले सरकारले मलाई सुरक्षा दिनुपर्छ, के हेरेर बसिरहेको छ भनेर भनिरहेको बेला ओलीले पनि त्यति बेला जनताहरू पिरमा परिरहेका बेला, जनताहरू शास्ति खेप्न परिरहेका बेला, विदेश रोजगार खोज्न विदेश गइरहेका बेला के हेरेर बसिरहेको थियो? अहिलेसम्म ओलीकै सरकार थियो, ओलीले बनाइरहेका थिए। 1 लाखभन्दा बढी जनताहरू, नागरिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जाने गर्छन्, के हेरेर बसिरहेको थियो? अहिले सुशीला कार्की र ओलीको ठुलो योजना हुँदैछ। यो योजना भने सरकार बन्ने र सत्तामा ओलीले पुर्याउने भन्ने कुरा अझै पनि छ। सिंहदरबार जलिसक्यो तर सपनाहरू जलेका छैनन् अझै पनि। त्योसँगै दर्शकवृन्द, रवि लामिछाने आफ्नो पार्टीबाट तोसीमा कार्कीलाई अहिले निकाल्दैछन् भन्ने कुरा चर्चामा आएको छ। तोसीमा कार्कीले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेकी छिन् कि अहिले मलाई नै पार्टीबाट गेट आउट गर्दैछन्। तोसीमा कार्कीले खबरदार, पार्टीलाई थप सुदृढ बनाउँछौँ, सफल बनाउँछौँ, समय सापेक्ष रूपान्तरण गर्छौँ र अधिवेशन गर्नको लागि अगाडि बढेकी छिन्। मलाई नै गेट आउट भनेर भन्ने र भन्न लगाउनेहरू र ठुलो ठुलो हेरेर बस्नेहरूलाई पनि म एक एक गरी भण्डाफोर सबै सार्वजनिक गरिदिन्छु भनेर पनि धम्की देखाएकी छिन्। आखिर डिपी अर्याल, स्वर्णिम वाग्ले र अन्य नेताहरू र सभापति रवि लामिछानेले आखिर के भने त तोसीमा कार्कीलाई? आखिर तोसीमा कार्की यति धेरै रिस मानेर किन बसिरहेकी छिन्? तोसीमा कार्कीलाई अहिले पार्टीबाट निस्काउनु पर्ने, गेट आउट भन्नुपर्ने निर्णय के रहेछ र तोसीमा कार्कीले अहिले आफैले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्छु भन्ने जसरी अभिव्यक्ति दिएकी छिन्। यदि हिम्मत छ भने संस्थापकहरूले खुल्ला विशेष अधिवेशन गरोस् र पार्टी सभापतिको आशीर्वाद लिएर जिम्मेवार सम्हाल्ने आँट छ तोसीमा भन्दै अहिले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दैछ तोसीमा कार्की। यसको भन्नुको मतलब चाहिँ पार्टी सभापतिको आशीर्वाद लिएर जिम्मेवार सम्हाल्ने आँट छ तोसीमासँग भन्नुको मतलब चाहिँ तोसीमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुने मुडमा छिन्, लयमा छिन्, सोचिरहेकी छिन् भन्ने कुरा पनि यहाँबाट स्पष्ट बुझ्न सकिन्छ। स्पष्ट तरिकाले भन्न सकिन्छ कि अबको आउने अधिवेशनमा तोसीमा कार्की सभापतिको लयमा बन्ने, सभापति बन्ने र तोसीमा कार्की राष्ट्रपति हाँक्ने भन्ने कुरा यहाँबाट स्पष्ट बुझ्न सकिन्छ। तोसीमा कार्कीले आफ्नो नेता लिडर आफै भएको स्वभाव छिन्। आफ्नो सभापति रवि लामिछाने जेल गएको बेला पनि पहिला पहिला बोल्ने, त्यसपछि बोल्न छोडेकी तोसीमा कार्कीले अहिले आफैले राजसभा कब्जा गर्न खोज्दैछिन्। राजसभा सभापति बन्ने मुडमा आफै हुँदाखेरि के त सभापति बनाऊ मलाई, के त म पार्टी छोडिदिन्छु, के त तपाईँको भण्डाफोर म खोलिदिन्छु भन्दै धाप धम्की देखाएर अहिले सभापति हुने मुडमा छिन् तोसीमा कार्की। रवि लामिछाने अहिले पार्टीबाट निष्कासन गर्दैछ तोसीमा कार्कीलाई भन्ने कुरा यो सबै झुटो हो, गलत हो। रविले केही पनि भनिरहेका छैनन्। रविले आफूले बनाएको पार्टी हो, आफ्नो पार्टी, आफ्नो नेतृत्व, आफ्नो संस्थाले जे पनि गर्न सक्छ, बन्द पनि गर्न सक्छ र जनतामाझ जनताको स्वइच्छाले, जनताको इच्छाले अगाडि बढाउन पनि सक्छ। दर्शक, म भन्न चाहन्छु रवि लामिछानेको पार्टी हो, रवि लामिछाने जे पनि गर्न सक्छ। त्यससँगै एसईको पूरक परीक्षाको अहिले नतिजा सार्वजनिक भएसँगै परीक्षामा परीक्षार्थी सहभागी भएका 1,43,257 जना मध्ये विद्यार्थीमध्ये अहिले 83,564 परीक्षार्थी मात्र उत्तीर्ण भएका छन् भने अर्थात् ग्रेडेड भएका छन्। र त्योसँगै जङ्गी अड्डामा निष्कर्ष अवस्था अझै पनि सामान्य हुँदा पनि अझै पनि सुरक्षा चुनौती अवस्था अझै पनि उच्च रहेको छ, अझै पनि समस्या आएको छ नेपाल सेनालाई। र त्यसै गरी दशमी नेपाली राष्ट्रिय क्रिकेट टोलीले अहिले वेस्ट इन्डिजसँग नेपालको शानदार जित भएको छ, जित हासिल गरेको छ भने हिजोको खेलमा हामीले सन्दीप लामिछाने जस्ता खेलाडीहरूलाई देख्न पाएका थिएनौँ, त्यही पनि वेस्ट इन्डिजले आज जित हासिल गरेको छ। शुभकामना छ, तपाईँले धेरै धेरै धन्यवाद छ जिताएकोमा। कञ्चनपुरको शुक्लापठार राष्ट्रिय निकुञ्ज अहिले ओझेलमा परेको छ। कञ्चनपुरको दुधारा चाँदनीमा भएको राष्ट्रिय निकुञ्ज अहिले शुक्लापठार राष्ट्रिय निकुञ्ज भने प्रचार प्रसारको कमीले अहिले ओझेलमा परेको छ। प्रचार प्रसार सुस्त गतिमा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँबाट भन्न चाहन्छु भने आजको अपडेटबाट म छुट्टिन्छु। आजको अपडेटमा विशेष चर्चा गऱ्यौँ सुशीला कार्कीले ओलीको ठुलो योजना छ, रविको पार्टीबाट तोसीमा कार्की निष्कासन हुँदै आफै प्रधानमन्त्री या सभापति बन्ने मुडमा छिन् तोसीमा कार्की। हवस् दर्शकवृन्द, आजको अपडेटबाट छुट्टिन्छौँ। थप अपडेट लिएर उपस्थित हुनेछौँ। तिनजेसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।